त्यो बिभत्स हत्या, कैलाली हत्या प्रकरणले मन मस्तिष्क नै सबै हल्लाइदिएको छ। दर्शक,
खसी काटे जस्तै काटेको छ एकदम। त्यो उसमा कालिका माताले काटेको थियो नि, त्यस्तै गरेर काटेको छ। त्यो एकदम कहिल्यै नदेखेको, यो कोही फिल्ममा पनि हामीले त देखेनौँ, यसरी देखेको थिएन।
शङ्का होला नि कोही प्रति? त्यो शङ्का छैन सर हामीलाई।
एउटा विश्वसनीय कमर्सियल भेहिकलको निर्माता जसको जन्म भयो सन् 1984मा। हामीलाई गर्व छ कि नेपाली ग्राहकहरूको आवश्यकतालाई पूरा गर्नका लागि लाइट र मिडियम कमर्सियल भेहिकलको उत्पादकले हामीलाई 30 वर्षभन्दा बढीको अनुभव छ। आधुनिक प्रविधिबाट निर्मित फुल्ली बिल्ट बसेस, एम्बुलेन्स र कस्टमाइज भेहिकल्सको निर्माण र आपूर्ति गर्ने हामी नै पहिलो कम्पनी हो। SML Isuzu, authorized distributor for Nepal, National Motors. कैलालीको जानकी गाउँपालिका 9 घर भएका 25 वर्षीय अर्जुन दासको हत्या गरियो। हत्या पनि यसरी गरियो कि शरीर र शिर अर्थात् टाउको अलग अलग। दर्शकबिन नमस्कार, न्युज लाइभ नेपाल टिभीमा स्वागत छ। म सोनु कुमार दास। दर्शकबिन, कैलालीमा एक व्यक्तिको टाउको काटेर छुट्याएको अवस्थामा स्थानीय अमरावती सामुदायिक वनमा शनिबार शव भेटियो। अहिलेको विशेष अपडेटमा यहाँलाई जानकारी गरौँ कि यसबारे एउटा अडियो सार्वजनिक भएको छ। अडियोमा भनिएको छ दर्शकबिन,
सुबित भाइलाई एक झपट हान्दाखेरि होइन, डाइरेक्ट खुकुरी जाने घाँटीमा।
अँ।
राम्रोसँग एक दुई दिनमा खबर पुग तपाईँ पाइहाल्नुहुन्छ होइन।
अँ।
घाँटी अलग छ, शरीर अलग छ होइन।
टाउको र शरीर अलग अलग भइसक्यो। यो हेरौँ।
होइन।
कसको?
जसको भए पनि होइन, अलग छ होइन।
अँ।
यति कुरा बुझ होइन।
अँ।
म यहाँ कहाँ पुगिसकेँ, कहाँ पुगिसकेँ होइन।
सुन्नु बाबु।
दाइ बम्बाईलाई छुने पनि होइन, कसैले सोच्यो भने पनि गोली हान्छु।
ए सुन्नु बाबु, सुन्नु
दर्शकबिन, हत्यापछि कपडा निकालेर सो कपडाले रुखमा बाँधेको अवस्थामा उनको शव भेटिएको छ। शव बाँधेको ठाउँ नजिकै टाउको फेला परेको छ। अर्जुन दास गाउँमै मजदुरी गर्थे। बुवा आमा भारतमा बस्छन्। उनी पत्नी र दुईवटा बच्चासँगै कैलालीमा बस्दै आएका थिए। दर्शकबिन, कैलालीमा भएको 25 वर्षीय युवकको हत्याबारे प्रहरीले अनुसन्धान समेत गरिरहेको बेला घटनाको जिम्मेवारी लिएको एउटा शङ्कास्पद अडियो बाहिर आएको छ। सामाजिक सञ्जालमा सार्वजनिक झन्डै 3 मिनटको अडियोमा मनोज नाम बताउने व्यक्तिले एकजनाको हत्या गरेको खुलाएका छन्। दर्शकबिन, अडियोमा उनले भनेका छन्, 1-2 दिनमा तपाईँ खबर पाइहाल्नुहुन्छ, घाँटी अलग छ र शरीर अलग छ। दर्शकबिन, त्यत्तिकैमा अर्का व्यक्तिले कसको भनेर सोधेका छन्। जवाफमा उनले जसको भए नि अलग छ, यति कुरा बुझ, जसमा कहाँ पुगिसके भनेका छन्। दर्शकबिन, घटनामा चिनजानकै व्यक्तिको संलग्नता छ, पहिचान भइसक्यो भनेर कैलाली प्रहरी प्रमुख विश्व अधिकारीले बताए। मनोजले घाँटी अलग शरीर अलग भनेर कुरा गरिरहँदा अन्य व्यक्तिहरू पनि त्यही भएको आवाज समेत सुनिन्छ। एकजना व्यक्तिले आफू हत्यापछि सीमा पारी रुपैडिया पुगिसकेको र बेङ्गलोर जाने तयारी गरिरहेको बताएको पनि सुनिन्छ। यो पनि सुनौ।
दाइ त्यही कन्डिसन भएर म बेङ्गलोरको लागि हिँडिसकेँ।
बेङ्गलोर म पनि जान लाग्छु भोलि।
सब केटाहरू हामी बेङ्गलोर हिँडिसक्यौँ दाइ। रुपडिया छौँ अहिले।
बेङ्गलोर कुन ठाउँ जाने र? बेङ्गलोर कुन ठाउँ जाने मनोज भाइ?
हामी चाहिँ बेङ्गलोर जान लाग्छौँ अब होइन, रुपडिया छौँ दाइ हामी।
मजाक नगर्नु, बढिया भन्नु लाग्छ।
दर्शकबिन, अहिले देशैभरि यो घटनाले कोलाहाल मचाएको छ। कैलाली प्रहरी प्रमुख एसपी विश्व अधिकारी अडियोबारे छानबिन गरिरहेको समेत बताएका छन्। दर्शकबिन, जानकी गाउँपालिका 9 को अरावती सामुदायिक वनमा घाँटी रेटेर हत्या गरिएको अवस्थामा शनिबार साँझ 25 वर्षीय अर्जुन दासको शव भेटिएको थियो। त्यसपछि उनको कपडा खोलेर त्यसैले शवलाई रुखमा बाँधेको थियो। प्रहरीले यो घटनामा अर्जुनसँगै काम गर्ने व्यक्तिको संलग्नता हुन सक्ने अनुमान गरिसकेको छ र हत्यामा कम्तीमा पनि दुईजनाभन्दा बढीको संलग्नता हुन सक्ने बताइएको छ। दर्शकबिन, कैलालीका एसपी अधिकारीले उनको हत्या जानकी गाउँपालिकाकै स्थानीय तथा मृतकका चिनजानकै व्यक्तिहरूको संलग्नतामा देखिएको र शङ्कास्पदको पहिचान भइसकेको समेत बताएका छन्। उनले भने, दासको हत्यामा 4-5 जनाको संलग्नता छ भन्ने प्रारम्भिक अनुसन्धानले देखाएको छ। केहीको पहिचान त भएको छ, खोजी कार्य पनि जारी छ। हो दर्शकबिन, एसपी विश्व अधिकारीका अनुसार हत्यामा लागू औषध प्रयोगकर्ताको संलग्नता हुन सक्ने देखिएको छ। एसपी अधिकारीले दास हत्या कारण पनि लागू औषध नै हुन सक्ने आशंका समेत गरेको बताए। यद्यपि शङ्कास्पद व्यक्ति पक्राउ परेपछि मात्रै यसबारे तथ्य सतहमा आउने उनले बताए। हत्यामा संलग्न व्यक्तिहरूको खोजी भइरहेको छ। दर्शकबिन, यो रिपोर्टिङप्रति तपाईँको प्रतिक्रिया के छ कमेन्ट गर्नुहोला। न्युज लाइभ च्यानलको फेसबुक पेज लाइक गर्नुहोस्, लाइभ नेपाल टिभीको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस्। थप अपडेटका लागि www.livenepaltv.com हेर्दै गर्नुहोला। नमस्ते।
भगवान तु लोग
अब के भन्ने त अब के
टिका टिका प्लिज
लास देख्न पाउँछन्? नै घन्टा
टिका।
घन्टा होइन त्यसो भए
यो घर के गाडी मैले छोडेर गएको हुँ क्या, यो घर के गाडी मैले छोडेर गएको हुँ होइन।
दुर्घटना घट्नेदेखि
पानी उ गर्नु न उहाँलाई, पानी
मुखमा पानी लाग्यो न।
पक्रिएर ठिक ठिक।
यो रहेछ नि, यो भाउजू हो, यो
बाजे बसेका
उहाँको भाउजू है।
भाउजू
छन्, के गर्छ त्यसो? बाजे बसेका छन्, तेरो हजुरबुवा यहाँ आइराखेका छन्, किन गर्छ त्यसो?
सब जिम्मेवारी छोडेर गएको हो यो।
पानी ऊ दाँत उ गरिदिनु न, त्यो पानी हल्का त्यो दाँत
तम काम यहाँ तल ल।
दाँत दाँत हात उ गर्नु, हात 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 उ गरिदिनु न,
मुखोल बाबु, मुखोल। पानी हाल्नु भन्दा पर्दैन, पानी खानु पर्दैन।
पानी नहाल्नु, हात उ गरिदिनु
आउनु आमा बुवा होइन तपाईँ हामीले काम गर्ने किन? हामी पनि जान लागेका छौँ कहीँ यहाँ, होइन कि? हामी पनि जान लागेका छौँ आन्दोलनमा, यसको विरुद्धमा जान लागेका छौँ। त यो यो यसो गरी तँ पनि छाडौँ कि म जाउँ? हामी जान नि हामी यहाँ,
आफूलाई पनि अलिक सम्हाल्नुहोस् होइन।
होइन?
आफूलाई। त्यही त आफूलाई
मर्ने मान्छे मरिसके, अब हामीले अरू बाहिर उहाँले चाहिँ अब जसरी पनि
हतियार दुश्मनले हतियारधारले छोरो मारे नाति मारेको विरुद्धमा हामी पनि जान लागेका छौँ। तँ यसो गर्छौ, हामी उहाँ जाउँ कि यहाँ जाउँ त? त्यो ठिकसम्म साथ लिएर बस्नु। यहाँ पत्रकारहरू आइरहेका छन्, सबै आइरहेका छन्, भन्ने कुरा आफ्नो साथ लिएर
बोल्नु पर्यो तर
बोल्नु पऱ्यो नि सर, देखे होइन?
तपाईँको आफ्नो देवर हुन् होइन,
हतियारमाथि कारवाही हुनुपर्छ सर, भन्, यो कुरा गर
बदला पाऊ भन्नु पर्यो ठ्याक्कै, बदलाको बदला लिए मात्र रिस मेटिने अब नेपालमा कानुनै छैन,
होइन? अनि यसोले हुने हो त, यसोले हामीले कहाँबाट त्यो चाहिँ यो
तपाईँले नबोलेपछि कसले बोल्दैन भने
कानुनै छैन। अब त लतालत घाँटी मात्र छोड्नु पर्ने भयो, के छ कि अर्को घाँटी छोड्नु पर्यो।
कसले बोल्ने हो त यहाँ? अरूले बोल्ने हो त यहाँ? तैँले बोल्ने हो, मैले बोल्ने हो, अगाडि बोल्ने हो। अब तँ हप्लेसमा यसरी गर्छ भनेसमा त सारा मान्छे अब यहीँ हुन्छौँ, अब कसले बोलिदिन्छ त तँलाई?
केही शासनै छैन यहाँ, शासन त लगाउन आफूले गराउनु पर्यो नि।
हामीले भन्नु पऱ्यो सरकारमाथि हतियारमाथि कारबाही गरेर भन्नु पऱ्यो।
कसले को छ नेपालमा यसरी है? बदलाको बदला लिए त यति साह्रो पनि नहुने त। अब घाँटी छोड्नु मात्रै छ यहाँ, के छ के देशमा छ के? हेर त यहाँ उहिले राँगा बोका काट्न चाहिँ अरे, अब मान्छे लतालत।
त्यस्तो बाबु त्यस्तो हप्लेसमा नहुनु, साथ दिनु पऱ्यो त।
त्यस्तै भयो।
तैँले रानी मान्छे, राजा मान्छे हो त यहाँ,
कम जिज्ञासा छ मान्छेको, किन बढ्यो
हो।
तैँले साथ दिनु, तैँले साथ दिन्छौ, तैँले साथ दिन्छ, तैँले लिनुपर्छ यहाँ, लिनुपर्छ भनेको तैँले हो यहाँ, तैँले यो सारासम्म तैँले यहाँ।
नि जिज्ञासा, कुन कारणले बढ्यो नि यो जिज्ञासा मान्छेको? यो खोजीमा जानु पर्यो सबुले, उठ्नु पर्यो सबुले। भरे निर्मला पन्तको के लागेपछि केन्द्रमा जाँदाखेरि निर्मला केन्द्रले केही बोल्न केही गरिसक्यो, छलफल केही न्याय गर्यो।
जा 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 छ
अन्त अस्ति त्यो भूपेन्द्र केही गर्यो। यी गरिब गुर्दाई त झन् केही थाहा हुँदैन यहाँ। गरिबका को हेर्ने पछाडि कसै कसै धनीकी त कसरी तोडफोडबाट गर्ने को छ यो देशमा?
कसले हेरेको छ यहाँ?
कोही छैन। यो मान्छे छौँ भन्ने कोही संसारमा कोही जरेको छैन यही नेपालमा। अब केही नै सबैले घाँटी छोड्नु छ यहाँ।
हत्याराको जन्म कैद हुनुपर्छ, हत्याराको सायद हत्यारा हुनुपर्छ, नत्र जन्म कैद हुनुपर्छ हत्याराको।
जन्म कैद ठ्याक्कै त्यति बदला दिनु पर्यो। जन्म कैद हो भनेपछि ठ्याक्कै बदला लिनु पर्यो।
किन छोडिएको छ नेपाल सरकारले हत्यारालाई? होइन, हत्याराको त जन्म कैद हुनुपर्छ, हत्यारालाई कबरमा ल्याउनुपर्छ, नत्र हामी लासै उठाउँदैन त्यहाँबाट।
घाँटी काट्ने मात्रै हुने।
त्यो लास त्यहाँबाट स्याल खाऊ को खाऊ, यो नेपाल सरकारले जे पकारो त्यहाँ हामीलाई।
तपाईँलाई छ नि अब जस्तो कि जुन मृतक हुनुहुन्छ नि, तपाईँ त्यहाँ जानुभयो घटनास्थलमा, तपाईँ जानुभयो थियो नि, तपाईँ हिजो पनि जानुभएको थियो है।
गयौँ सर, हिजो पनि गएको थियौँ, बिहान पनि गयौँ सर।
पछि त पैसा हुन्छ
तपाईँहरूको छ नि माग के हो खासमा छ नि अब हुन्छ नि अब
देशमा पैसाले बिक्यो देश भनेको सब पैसाले बिकिराखेको छ देश। पैसा त्यहाँका जन्म गयो, जन्म गए नै छेट्टै फाँसीको फाँसी पाउँ। अब के त्यति हो अरू फाँसी गरेर मात्रै यहाँ देशमा आउने, देश शान्त हुने, नत्र मरेका चाहिँ हुँदैन।
हत्याराको बदला त क्षेत्र हत्या हुनुपर्छ।
देश शान्त हुँदैन। देश शान्तले खाउला, शान्तले खाउला। अब नसोचे भयो कुनै नेपालमा कसै चलाइन्थ्यो?
के हो यो?
यही डरसेर यही भाँगाले र यही रक्सी त जाडोले क्या मान्छेको सब सत्यनाश गरिसक्यो।
पैसावाला छोराले गरिबको छोरालाई काट्न पाइने यो नेपाल सरकारको कानुन होइन?
ट्याब्लेट भनिदिनु न।
तपाईँलाई थाहा होला नि, शङ्का होला नि कोही प्रति?
त्यो शङ्का छैन सर हामीलाई यहाँ, त्यो छैन, शङ्का छैन सर हामीलाई।
अहिले शङ्का छैन है?
को व्यक्ति हुन् मार्ने तपाईँलाई यस्तै शङ्कै छैन?
त्यो शङ्का छैन सर हामीलाई अहिले।
त्यो शङ्का छैन। नेपाल सरकारको प्रहरीले त्यो शङ्का अनुसन्धानमा लाउँछ, लगाइदिनु पर्यो।
अब के अरे अपराधीहरू चाहिँ इन्डिया फरार भइसके भन्ने कुराहरू भए नि बाहिर आइरहेछ त।
त्यो त बाहिर आइरहेको छ सर, हामीले पनि सुन्यौँ त्यो त। अब त्यो को मान्छे हुन् के मान्छे हुन् भन्ने हामीलाई थाहा छैन सर।
तपाईँहरूले त्यो आवाजले पनि सुन्नुभयो होला त?
सुन्यौँ सर।
त्यो रेकर्ड गर्ने मान्छे को रहेछ?
हजुर, त्यो रेकर्ड गर्ने मान्छे त सर अब यहाँ त्यो घरमै रेकर्ड भयो त्यो।
त्यो पनि थाहा पाउनुभयो होला। हजुर,
त्यो पनि थाहा छ, तर ती मान्छे को हुन् भन्ने हामीलाई थाहा छैन सर।
नै त्यो रेकर्ड गर्ने मान्छे छन् नि, जुन बोल्ने मान्छे छन् नि, उहाँले त थाहा पाउनुभयो होला।
त्यो बोल्ने मान्छेले पनि सर, बोल्ने मान्छेले खास चिन्न सक्यो सकिन्छ सर।
हामीले मारे हौँ उसलाई, हामीले काटे हौँ, तपाईँ एक दुई दिनपछि थाहा पाउनुहुन्छ भन्ने
भन्दैन।
के भन्नुभयो?
मनोज भण्डारी भन्नुभयो। मनोज भण्डारीजीले त त्यो रेकर्ड गर्नु भएको हो।
त्यसले बोलेर पठाएको त्यो कमलको साथीले पठाएको थियो। त्यही कमलको साथीले कमललाई पठायो अनि कमलले मेरोमा।
ए उहाँको मोबाइल हो? तपाईँको मोबाइलमा त्यो रेकर्ड भएको कि? हजुर।
तपाईँको मोबाइल लिएर
त्यस्तो शासन छ त, आयो त्यस्तो शासन आयो।
त्यो मोबाइल कस्तो घरबाट चोरेर लगेको कि कस्तो? घरबाट लगेका?
घरबाट होइन, घरबाट होइन, कलपटको पछाडि गएको थियो 5 बजीतिर। अब उसकी बुढी पनि पछाडि पछाडि गई।
उहाँ पनि
खाया पियाएको पनि थियो सर। अनि बुढी जाँदाखेरि हट्नु घर हट्नु घर भनेर आफ्नो बुढाले ल्याउनु लागेको थिएँ। एकजना साथी आएर के भन्यो, भाउजू तपाईँ घरमा जानु, दाजुको केही चिन्ता नगर्नु, म 8-9 बजे 10-15 मिनटमा म घरमा छोडिदिन्छु भनेर। अब त्यसो भने अब आउन तब आउन।
शङ्काको मान्छे को हो त्यो?
कसलाई पनि त्यो जिम्मा भनेर
जिम्मा लिने मान्छे को?
त्यो
कर्णलाल विक। त्यो उहाँ मान्छे कहाँ हुनुहुन्छ उहाँ?
हिजो सरको घरमै थियो, अब अहिले कहाँ छ सर थाहा छैन।
प्रहरीले केही जाँचबुझ गरेन, अनुसन्धान गरेन त्यसमा?
त्यो सर अब प्रहरीलाई खबर नगर्दासम्म त्यो यसको साथीको घरमा नजाँदा भन्दा अगाडिको कुरा हो सर त्यो।
नै उहाँले चाहिँ आफूले जिम्मा लिएर गइसकेपछि तपाईँहरूले पनि उहाँलाई सोधपुछ गर्नु पर्थ्यो, उहाँको घरमा जानु पर्थ्यो अथवा प्रहरीले के भन्नुभयो उहाँको घरमा गएर?
गयो सर, गयो।
म त बिहानै गएँ, ओछ्यानमै भेटाएँ मैले त्यसलाई।
के भन्नु?
मैले सोधेँ बाबु हिजो त मलाई साथ थिएँ अनि कहाँ गएँ कता गएँ भनेर सोधेँ। अनि त्यसले भन्यो नाइ भाउजू मैले त्यतिखेर 5 बजे नै मैले घरमा पुगाइदिएँ, त्यसपछि मसँग थिएन भनेर।
5 बजे पुगाइदिएँ तपाईँको घरमा? यहाँ यो 5 बजे पुगाइदियौँ भनेर भन्नुभयो।
5 बजे नै
त्यतिखेर अब आधी घन्टा त्यहाँ बसाएर साथीसँग बसाएर त्यतिखेर यहाँ घर जा छोडिदियौँ।
हजुर
1 बजेसम्म
5 बजे यहाँ पुगाइसकेपछि पछि चाहिँ आउनुभयो कि आउनु भएन? आउनु भएन
घरमा आएन।
पछि हिजो के भन्नु लाग्यो त्यो मान्छे रातिको 1 बजेसम्म मसँग थियो भन्नु लाग्यो।
5 बजे आएन सर।
त्यही के अरे त्यसको नाम कर्णलाल। 1 बजेसम्म मसँग थियो, पछि खै मलाई थाहा छैन, मैले घरमा छोडिदिएँ, पछि मलाई थाहै छैन भन्नु लाग्यो।
राति बिहान भयो। तपाईँहरूले गएर उहाँसँग त्यो गएर तपाईँले बुझ्दाखेरि त्यसपछि उहाँले चाहिँ यस्तो भन्नुभयो
सर, हामी गयौँ
खासमा त्यो छ नि
भाउजू
हो गई, यो बाबु गई, हामी गयौँ सर त्यहाँ।
तपाईँहरूले कसरी थाहा पाउनुभयो त्यो? सबभन्दा पहिला कसरी देख्नुभयो त्यहाँ?
कसलाई
भन्नाले त्यहाँ छ नि जङ्गलमा।
जङ्गलमा यस्तो भएको
जङ्गलमा घाँस काट्न घसारीले
ए
घसारी देखेपछि भन्नुभयो।
घसारीले हामी होइन सर, त्यो साथीका घरमा गएर त्यसलाई छानबिन गरेर हामी चौकी जान लागेको छौँ। चौकी गएपछि त्यहाँबाट अब हाम्रो मान्छेले फोन गर्यो। फोन गर्दाखेरि नाइ कोही घसारीले देख्यो, अब मान्छे त चिनेको छैन, या कोही जनावर हो या मान्छे हो भनेर चौकीदारले रे चौकीदारले देखेर नि हामीलाई खबर आयो भन्दाखेरि हाम्रो मान्छे त्यहाँ गयो। त्यहाँ गएपछि त्यति खबर सुन्दाखेरि दुईजना पुलिस पनि त्यहाँबाट चौकीबाट आएर फरक त्यहीँ जानुभयो। हामी बाटा त्यहाँ पुलिस चौकी छौँ, त्यहाँबाट नि अब नाइ सही हो। एकजना घसारीलाई हामीले सोद्धाखेरि साँच्ची हो दिदी हो भन्दाखेरि नाइ अब चिन्नु त चिने जस्तो पनि मान्छु, चिने जस्तो पनि लाग्दैन, पुरा खुनले भरिरहेछ, टाउको काटी अलग छ, अब को हो क्या हो मैले त्यसरी फरस्ट मैले बुझिसकेन भन्दाखेरि पछि हाम्रो मान्छे जाँदाखेरि हामीले चिनिएन।
जस्तो कि तपाईँ पनि हिजो त्यहीँ बस्नुभयो होला साँझतिर? साँझ त्यहीँ बस्नुभयो तपाईँ पनि?
हिम्मत राख, हिम्मत राख, केही हुने रहेन। हामी छौँ, हामी छौँ।
अगाडि बढ।
जलको भएको छ कि जङ्गलले बाउलिया थियो, यो काम्दा काम्दै बाघमा पुगाइदिएको यहाँ।
हो कि होइन दिदी बहिनी भन त, यो त सास लिने कुरा हो अहिले यहाँ। यो घटना छ यो।
हिम्मत नगरेर यसै गरिकन
हिम्मत गर्नु परेन अहिले।
SML Isuzu, authorized distributor for Nepal, National Motors.
उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञान चक्की आटा, केएल दुगर समूहको उत्कृष्ट उत्पादन।
जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड।
इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू।
शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।